रवि लामिछानेमाथि पछिल्लो समय विभिन्न अदालतले उहाँलाई पूर्वपक्षका निम्ति कारागार राख्ने, कैयौँले धरौटी दिएको विषय र यो विषय सडकदेखि सदन आम सर्वसाधारणसम्म विषय उठ्यो र हालसालै रूपन्देही जिल्ला अदालतको चाहिँ उहाँलाई ब्याङ्क ग्यारेन्टी अर्थात् ब्याङ्क जमानतमा उहाँ छुट्न खोजिरहनु भएको थियो। उहाँलाई बाहिर बस्ने व्यवस्था गर्नुपर्छ भनिएको थियो, तर अदालतले त्यसलाई इन्कार गरिसकेपछि अहिले उच्च अदालत जानुभयो। तुलसीपुर अदालतको बुटोल इजलासले चाहिँ आज कैफियत अर्थात् उहाँको यसलाई सम्भवतः लाग्छ उहाँहरूको कानुनी भाषामा चाहिँ झजी गर्ने भन्छ क्या, यसलाई सिम्पली बुझ्दाखेरि दुवै पक्षको के हो त, सरकारी पक्षको, विपक्षीको या के हो त खास यसको मुद्दामा देखिएका कैफियतहरू के हो त, रियालिटी आउन् त, ल्याउन् त, दुवै पक्ष के हो, मिसिलहरू सबै संलग्न फैसलाहरू या आदेशहरू के हो ल्याऊ, त्यसको अध्ययन अब उच्च अदालतले गर्ने भएको छ। तत्काललाई रवि लामिछाने आज पनि छुट्नु भएन। अब रविजी छुट्नुहुन्छ कि हुँदैन त? किनभने रविका समर्थकहरू, रासपाका कार्यकर्ता, शुभचिन्तकहरूलाई एउटा प्रश्न यही छ कि हाम्रो सभापति छुट्नुहुन्छ या हुँदैन? यदि छुट्नु भएन भने यो पार्टीको भविष्य के होला? यो पार्टी अझ क्रेज भएर ठुलो हुन्छ कि यहाँबाट डिक्लाइन भएर चाहिँ घट्छ?